estnepal.com मा तपाईलाई हार्दिक स्वागत छ। तपाईले देखिराख्नु भएको छ यो बोर्ड नेपालमै बनेको पानी जहाज चढ्न जाने बाटोको रूपमा देखाइएको छ। अनि यो टिकट काट्ने ठाउँ, यहाँ टिकट काटिसके पछाडि तपाईले मिनी पानी जहाज अर्थात् सानो बोट चढ्न सक्नुहुन्छ। यो नदीमा जुन कुदाइएको छ यो सप्तकोशी नदी जाने बाटो हो। यो चतारा क्षेत्रको सप्तकोशी नदीमा पर्छ। तल तपाईले बोर्ड देख्नुभएको छ। स्थानीय नागरिकहरू बोर्डमा चढ्ने अनि ओर्लने गरिरहेका छन्। यहाँबाट भोजपुर लगायतका पहाडी जिल्लाहरूसम्म पुग्न सकिन्छ। अहिले यो बोट चढेर चाहिँ नागरिकहरूले आफ्नो यात्रालाई घटाइरहेका छन्। बसबाट जाँदा 4 घन्टादेखि 4.5 घन्टासम्म लाग्ने बाटोलाई यसले छोट्याएर 17 मिनटमा पुर्याएको छ। त्यसैले पनि पहाडी क्षेत्र, यो बाटो हुँदै पहाडी क्षेत्र जाने नागरिकहरू यसै बोटमा अर्थात् मिनी पानी जहाज पनि भनिन्छ, पानी जहाजकै रूपमा पनि लिने गरिन्छ। यहाँबाट चाहिँ उनीहरू आफ्नो गन्तव्यतर्फ यसरी प्रस्थान गर्छन्। एकजना चालक रहनेछन् र बीचमा सहचालक पनि राख्ने गरिएको रहेछ र यसरी बोटलाई चाहिँ अगाडि बढाइन्छ। सप्तकोशी नदीको बिचै बिच हुँदै बोट चाहिँ अगाडि बढ्छ। बीचमा लाइफ ज्याकेटहरू लगाउन लगाइएको हुन्छ। बीचमा बस्नेहरू सम्पूर्ण यात्रामा रहनुहुने नागरिकहरूको सुरक्षाका लागि यो जलमार्गबाट सबैभन्दा छोटो बाटोको रूपमा पनि लिने गरिन्छ। 17 मिनटमै पुग्न सकिने स्थान हो जलमार्गबाट, तर गाडीबाट जाँदाखेरि 4 घन्टासम्म लाग्ने भएको कारणले गर्दा अहिले यो जुन बोट चल्तीमा रहेको छ, सबै नागरिकहरू यही बोटको प्रतीक्षामा पनि बस्ने गरेको हामीले देखेका छौँ। दृश्यावलोकन गर्दै जानका लागि एकदमै उपयुक्त पनि मानिँदो रहेछ। दायाँ बायाँमा रहेका जुन अग्ला हिमालसम्म पुग्ने पहाडहरू देख्न सक्नुहुन्छ तपाईँले, र जुन यो बोटले पानी फ्याँकेको पानीको छाल पनि तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। बेग्लै अनुभव हुन्छ। तपाईँले सप्तकोशी नदी आसपासका क्षेत्रहरू हेर्दै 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 यात्रा गर्न सक्नुहुन्छ। लगभग 17 मिनट तपाईँले यहाँबाट यात्रा गर्नुहुन्छ। नेपालमा पानी जहाजको कल्पना गरिएको थियो केही समय अगाडि मात्र। प्रधानमन्त्रीले पानी जहाज नेपालमा ल्याउने भन्दा आलोचना पनि भएको थियो। तर जुन यो पानी जहाज रहेको छ, सानो पानी जहाज छ, तपाईँले यो पानी जहाज चढेर एउटा पानी जहाजमा कसरी जाने अनुभव त प्रत्यक्ष गर्न पाउनु नै भएको छ। त्यसमा पनि नेपालमै बनेको पानी जहाज अहिले यहाँ चलाइएको छ। एउटा सम्भावना छ है नेपालमा पनि जल यात्रा गर्न सकिन्छ भन्ने यो पानी जहाज चलिराख्दा र नागरिकहरूले यो सहज रूपमा सेवा लिइराख्दाखेरि एउटा अनुभव गर्न सकिन्छ। सप्तकोशी नदी माथिको जल यात्रा हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँ पनि यसरी नै जलयात्रा गर्न चाहनुहुन्छ, दायाँ बायाँका महत्त्वपूर्ण अनि मनोरम दृश्य हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ आउन सक्नुहुन्छ। सुनसरीको चतारा क्षेत्रबाट तपाईँले भोजपुरको पुच्छार भागसम्म यात्रा गर्न सक्नुहुन्छ। गाडीबाट यात्रा गर्दा 4 घन्टा लाग्ने बाटोलाई 17 मिनटमा तपाईँले यात्रा गरेर हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। यो पानी जहाजबाट तपाईँले 500मा माथि जान र 500 रुपैयाँमा तल झर्न सक्नुहुन्छ, अथवा तल झर्न भने तपाईँले जुन स्थानबाट चढ्नुभयो त्यो स्थानमा फर्कन तपाईँले जम्मा 1000 रुपियाँ तिर्नुभयो भने जान र आउनको सुविधा पनि पाउन सक्नुहुन्छ। सुरक्षित रूपमा जान सकिने बाटो रहेको छ। जलयात्रा, जलमार्ग सुरक्षित देखिन्छ, किनकि चालक दलका अनुभवी सदस्यहरू नै रहेका छन्। यो स्थानमा तपाईँले सुरक्षित रूपमा जान सक्नुहुन्छ। नेपालमा नै पानी जहाज चढ्न सकिने रहेछ भन्ने एउटा कल्पनालाई यसै पानी जहाजले साबित पनि गरेको छ। यस्तै जलयात्राहरू खोजेर अन्य क्षेत्रमा पनि यसरी पर्यटकलाई ल्याएर घुमाउन पनि सकिन्छ भने त्यो क्षेत्रसम्म चाहिँ नागरिकहरू अन्य वैकल्पिक बाटो प्रयोग गरेर पुगिरहेका छन्, लामो यात्राबाट हिँडिरहेका छन् भने यसरी जल यात्राबाट छोटो पनि बनाउन सकिन्छ। तपाईँले यो देख्नुभयो, सप्तकोशी नदीमा चाहिँ यसरी भोजपुरको पुछारबाट बाँस बाँधेर बगाएर चतरा हुँदै तल्लो क्षेत्रमा निकालेर बिक्री पनि गर्ने गर्छन् स्थानीय नागरिकहरूले। यसरी पहाडको बाँसलाई तराईमा ल्याएर बिक्री गरिन्छ। तपाईँले देख्नुभयो नागरिकहरू जुन यो 8848 नाम दिएको जेट बोटमा चढेर यात्रा गरिरहेका छन्। यस्ता बोटहरू यो नदीमा चारवटासम्म चलेको छ। हामी यस्तै यस्तै भिडियोहरू तपाईँलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। कृपया EST नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।